नमस्कार सबैजनालाई। तपाईहरुलाई चाहिँ म आफ्नो मोबाइल फोनबाट अथवा आफ्नै ल्यापटपबाट चाहिँ कसरी पासपोर्ट साइजको फोटो बनाउने हो, स्टुडियो तपाईलाई गइरहनु पर्दैन, स्टुडियोमा गएर फोटो खिचाइरहनु पर्दैन, तपाई आफ्नै मोबाइल फोनबाट चाहिँ पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुन्छ र कसरी बनाउने हो आउनुस् म देखाउन गइरहेको छु। सबभन्दा पहिला चाहिँ तपाई आफ्नो फोन होस् वा तपाईको आफ्नो कम्प्युटर ल्यापटप होस्, गुगलमा जानुहोला र गुगलमा गइसकेपछि यो पिपी साइज फोटो भनेर टाइप गर्नुहोला गुगलमा र त्यस पछाडि ओके गर्नुहोला, सर्च गर्नुहोला। र सर्च गरिसकेपछि तपाईले विभिन्न वेबसाइटहरू देख्न सक्नुहुन्छ यहाँनिर, जसमध्ये चाहिँ तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ मेक पासपोर्ट साइज फोटो। यहाँ देख्न सक्नुहुन्छ मेक पासपोर्ट साइज फोटो भनेर हो, यसमा क्लिक गराउनुहोला। र त्यस पछाडि यहाँनिर सेलेक्ट इमेज भनेर देखिरहनु भएको छ हो, सेलेक्ट इमेजमा क्लिक गर्नुहोला। र तपाई फर्स्टमा चाहिँ तपाईले पासपोर्ट साइजको फोटो बनाउनु भन्दा पहिला तपाई आफ्नो मोबाइल फोनबाट चाहिँ राम्रो फोटो, एकदमै सिधा उभिएको फोटो चाहिँ एउटा खिच्नुहोला, राम्रो क्वालिटीमा खिच्नुहोला र त्यस पछाडि आफ्नो ग्यालेरीमा राख्नुहोला फोटो र त्यस पछाडि यो प्रोसेसमा आउनुहोला। र जसरी मैले फोटो सेलेक्ट गरेँ फोटो र यहाँनिर ग्यालेरीमा आएर चाहिँ म एउटा फोटो अपलोड गरेँ, यहाँ सेलेक्ट गरेँ र त्यस पछाडि ओपन गरेँ। ओके, ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले सेलेक्ट पासपोर्ट फोटो साइज भनेर देखिरहनु भएको छ हो। र यहाँनिर चाहिँ तपाईले डिफ्रेन्ट डिफ्रेन्ट यसको अप्सनहरू देख्न सक्नुहुन्छ, जसमध्ये चाहिँ तपाईले पहिलो अप्सन चाहिँ यहाँबाट चुज गर्नुपर्ने हुन्छ, पहिलो अप्सन जुन चाहिँ अलरेडी सेलेक्टेड छ है। र यहाँनिर मुनि चाहिँ नेक्स्टमा क्लिक गराइदिनु होला। नेक्स्टमा क्लिक गर्न साथ त्यस पछाडि तपाई आफ्नो फोटोलाई चाहिँ एडजस्ट गर्नुहोला, क्रप गर्नुहोला है, बेसी भएको भागलाई चाहिँ क्रप गर्नुहोला, एकदमै मिलाएर क्रप गर्नुहोला। जसरी तपाई आफ्नो फोटोलाई चाहिँ एडिट गर्नुहुन्छ त्यसरी नै फोटोलाई चारैतिरबाट चाहिँ यसलाई क्रप गराउनुहोला। क्रप गरिसकेपछि त्यस पछाडि यहाँनिर तपाईले ब्राइटनेसहरू, कन्ट्रास्टहरू पनि यहाँबाट मिलाउन सक्नुहुन्छ। जसरी यहाँनिर मैले अलिक ब्राइटनेस यसमा हालेँ, ओके, यसरी देख्न सक्नुहुन्छ। त्यसै गरेर यहाँ अर्को अप्सन पनि छ, त्यो अप्सन फोटोलाई तपाई मिलाउन सक्नुहुन्छ, कलर कम्बिनेसनहरू पनि यहाँबाट मिलाउन सक्नुहुन्छ यसरी, ओके, कन्ट्रास्टहरू पनि राख्न सक्नुहुन्छ, ठिक छ। त्यस पछाडि जस्ट तपाईले यहाँबाट चाहिँ सेभ एन्ड नेक्स्ट भनेर अप्सन देखिरहनु भएको छ हो, यसमा क्लिक गर्नुहोला। क्लिक गर्न साथ यसले केही समय लिनेछ, जस्ट हामीले पर्खिनु पर्ने हुन्छ। हामी केही समय, केही सेकेन्ड, मिनटभित्रै यसले चाहिँ यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट 10 to 15 second यसलाई चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्नलाई। र त्यस पछाडि प्रोसेसिङ भइसकेपछि, इमेज लोडिङ भइसकेपछि हामीले थोरै नेक्स्ट प्रोसेस गर्नुपर्ने हुन्छ। हामी हेरौँ। ओके, फाइनली चाहिँ यहाँनिर फोटोको ब्याकग्राउन्ड पनि रिमुभ भएर आइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ फोटो अलरेडी बनेर आइसकेको छ। र तपाईलाई चेन्ज क्लोथ, आफ्नो लुगा पनि चेन्ज गराउनु छ भने, लगाएको लुगा यदि राम्रो छैन भने त्यो लुगा पनि तपाईले यहाँबाट चाहिँ यो अप्सनबाट चाहिँ लुगा चेन्ज गराउन सक्नुहुन्छ। कसरी? जस्ट क्लिक चेन्ज क्लोथमा क्लिक गर्नुहोला र त्यस पछाडि यहाँ मुनि देख्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल डिजाइनको लुगाहरू देख्न सक्नुहुन्छ। जस्तै कि म यहाँबाट चाहिँ यहाँ धेरै छ है, लुगाहरू धेरै छ। जस्तै कि म यहाँबाट एउटा इक्जाम्पलमा चाहिँ यहाँनिर नर्मली यो कोट र टाई भएको मैले चुज गरेँ र त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ माथि आइसकेको छ तपाईको फोटो माथि र यसलाई चाहिँ तपाईलाई अब मिलाउनु पर्ने हुन्छ, यसको साइजहरू मिलाउन सक्नुहुन्छ। यहाँ साइडमा चाहिँ क्रसर, माउस क्रसर अथवा मोबाइलबाट युज गर्दै हुनुहुन्छ भने तपाई यसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। जसरी चाहिँ म यसलाई एडजस्ट गर्न गएँ, ओके, यसको साइजहरू यसरी चाहिँ तपाईले एडजस्ट गर्न सक्नुहुन्छ ताकि चाहिँ नलागोस् कि यो माथिबाट अरूको लुगा लगाएको छ भनेर। यसरी चाहिँ तपाईले एडजस्ट गर्नुहोला, मजाले एडजस्ट गर्नुहोला।
अझ अलिकति साइज म मिलाएँ यसको। ओके, तपाईहरु पनि मजाले मिलाउनु होला। ओके, फाइनली यसरी चाहिँ मिलिसकेपछि है मजाले मिलाउनु होला है, तपाईहरु आफ्नो तरिकाले मजाले मिलाउनु होला। र मिलाइसकेपछि तपाईले जस्ट क्लिक अन नेक्स्टमा क्लिक गरिदिनुपर्छ। र फाइनली यहाँ देख्न सक्नुहुन्छ तपाईको पासपोर्ट साइजको फोटो कम्प्लिटली रेडी भएर आइसकेको छ, जहाँबाट तपाई यहाँ डाउनलोडमा क्लिक गरेर तपाई आफ्नो ग्यालेरीमा डाउनलोडमा राख्न सक्नुहुन्छ। मैले यहाँबाट डाउनलोड गरिदिएँ, डाउनलोडमा क्लिक गरिसकेँ, डाउनलोड भइसक्यो। र त्यस पछाडि तपाईलाई धेरै फोटो चाहिएको छ भने यहाँबाट पनि तपाईले धेरै भएको फोटो पनि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँ डाउनलोडमा मैले क्लिक गरेँ र यो डाउनलोड भइसकेको छ। यहाँनिर डाउनलोड अप्सनमा गएर तपाई हेर्न सक्नुहुन्छ। तपाई आफ्नो मोबाइल फोनबाट युज गर्दै हुनुहुन्छ भने डाउनलोड फाइल्समा गएर चाहिँ हेर्न सक्नुहुन्छ। ओके, र तपाईहरुलाई चाहिँ म डाउनलोड भयो कि भएन म देखाउन गइरहेको छु। जस्तै कि म फाइल ओपन गरेँ र फाइल ओपन गरिसकेपछि यहाँ डाउनलोडको अप्सन देखिरहनु भएको छ हो, यहाँ डाउनलोड्समा क्लिक गरेँ र डाउनलोडमा क्लिक गरिसकेपछि यहाँनिर माथि नै रहेको छ डाउनलोड लिस्ट भनेर, जहाँ चाहिँ यहाँनिर यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट फोटो भनेर। यसलाई मैले ओपन गराएँ है। ओपन गराइसकेपछि यहाँनिर यो ओपन भएर एकैछिनमा आउनेछ, देख्न सक्नुहुन्छ तपाईहरु। ओके, यहाँ हेर्न सक्नुहुन्छ तपाईको रेडी भएर यो आइसकेको छ तपाईको पासपोर्ट साइजको फोटो। ओके, यस्तै ज्ञानमूलक कुराहरू थाहा पाउनका लागि चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र आफ्नो साथीभाइमा सेयर पनि गरिदिनु होला, ठिक छ। र तपाईहरू मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।